के का लागि हो पुलिस प्रशासन? जनताको सेवा गर्नको लागि हो कि जनतालाई कुट्नका लागि हो, विद्यार्थीलाई कुट्नका लागि हो?
त्यसो भए पढ्ने विद्यार्थीले प्रहरीलाई कुट्छ त?
पढ्ने कुटियो त हिजो।
तपाईँहरू एक विद्यार्थी हो नि तपाईँहरू।
हजुर हजुर हो।
विद्यार्थीले आम नागरिकलाई असर पर्ने गरी सार्वजनिक बाटोमा आम नागरिकलाई असर पर्ने गरी बाटो जाम बनाएर तपाईँले आन्दोलन जुन तरिकाको राके जुलुस गर्नुभयो त्यो ठिक हो तपाईँले गरे होइन त? हामीले त्यही मानिदिनु पर्यो। पढ्ने नभन्नुहोस् क्या, क्याम्पसमा राजनीति गर्ने भन्नुहोस्। तपाईँहरू क्याम्पसमा राजनीति गर्नुहुन्छ, पढ्नु भएको त खै अहिलेसम्म सुनेको छैन।
होइन, त्यो विषय सुन्नुहोस् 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 सुन्नुहोस्, उहाँले जबरजस्ती भ्यानमा हालेर लग्नुभयो।
नागरिकको सुरक्षा गर्ने माथि तपाईँले ठमेला पिटेको हो कि तपाईँहरूले पिटेको हो कि होइन प्रहरीलाई?
मलाई टोखा लग भनेर म प्रकाश बयकले भनेको हो र?
पढ्ने विद्यार्थीले कहिले राके जुलुस गर्छ?
पुलिसको गुन्डागर्दी पनि थाहा पाउनुपर्छ भनेर हामीले यो आन्दोलन गरेका हौँ।
होइन, तपाईँले पहिला आन्दोलन गर्ने कि उजुरी हाल्नु जाने त?
राज्यको ध्यान आकर्षण गराउनका लागि सुरुमा आन्दोलन गर्यौँ। के छर्लङ्ग पाएको छ?
समय अगाडि विकास राईमाथि ज्यान मार्ने धम्की उहाँले दिएको हो कि होइन? ज्यान मार्ने प्रयास गरे हो कि होइन उहाँले?
आइसियुमा, ट्रमा सेन्टरमा, वीर हस्पिटलमा ट्रमा सेन्टरमा भर्ना भएका छन् भन्नुभएको छ। जानुभएको छ, पुलिसलाई भेट्न जानुभएको छ, आइसियुमा भर्ना भएको छ।
पङ्कजी स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
हिजो भएको खास के हो? तपाईँहरूले राके जुलुस गर्नुभयो एक प्रकारको, र दिउँसो नै प्रहरीलाई नै भनौँ न नटेरेर गर्नुभएको हो कि के हो?
हजुर
खासमा त राके जुलुस गर्न पाइँदैन भन्ने कुरा पनि पाइन्छ। तपाईँ राके जुलुस गरेको कारण के हो?
होइन, अब हिजो खासमा हाम्रो एउटा क्याम्पसमा, अमृत क्याम्पसमा अध्ययन गर्ने एउटा विद्यार्थी जो हामीसँग त्यो राजनीतिक रूपमा पनि धेरै उहाँ जोडिनु पनि भएको छैन, होइन, एउटा अछामको एउटा विकट ठाउँबाट यो क्याम्पसमा अध्ययन गर्न आएको एउटा विद्यार्थी, सामान्य विद्यार्थीलाई जसरी प्रहरीले होस्टेलबाटै जसरी धरपकड गरेर उहाँलाई चाहिँ फोन गरेर म फिफ्थ सेमेस्टरको फर्म भर्न पर्नेछ, तपाईँको मलाई सहयोग चाहियो भनेर एउटा झुटो कुराहरू गरेर उहाँलाई फकाइ फुलाइ जसरी होस्टेल बाहिर बोलाइयो, होइन, अनि उहाँ जानुभयो, उहाँले विश्वास गर्नुभयो र जानुभयो। त्यसपछि होस्टेलको गेटमा आएर जबरजस्ती उहाँलाई खुट्टा, एकजनाले खुट्टा समाएर अनि एकजनाले हात समाएर उहाँलाई जबरजस्ती भ्यानमा हालेर टोखा लगियो। उहाँलाई चाहिँ के भन्नुभयो भनेपछि पुलिस प्रशासनले, गोपाल शाही भन्ने मान्छेको रुम तैँले देखाएको छस्, हामीलाई त्यो इन्फर्मेसन छ, तैँले म गोपाल शाही कहाँ छ भनेर देखाउनुपर्छ भन्नुभयो। अब प्रकाश बयक भन्ने मान्छे जसलाई चाहिँ कुटपिट गरियो र जसका लागि हामीले हिजो आन्दोलन गऱ्यौँ, जसको न्यायको लागि आन्दोलन गऱ्यौँ, उक्त विद्यार्थीलाई त्यो बारेमा कुनै पनि इन्फर्मेसन थिएन। त्यो गलत
थाहा नभइकन प्रहरीलाई थाहा, मतलब त्यो मान्छेलाई थाहा छैन भने प्रहरीले यत्तिकै तपाईँलाई भन्छ होला त, तँलाई थाहा छ भनेर प्रहरीले यसै भन्छ त?
होइन, उहाँलाई गलत इन्फर्मेसन मिल्यो। उहाँले जुन इन्फर्मेसन पाउनुभयो त्यो गलत मान्छेबाट पाउनुभयो। त्यो इन्फर्मेसनको उहाँले पहिला इन्भेस्टिगेट गर्नुपर्छ कि पर्दैन? उहाँलाई थाहा छ भन्ने कन्फर्मेसन बिना उहाँले उठाएर लाउन मिल्छ? त्यो लोकतन्त्रमा मिल्छ?
यदि थाहा थिएन भने उहाँले किन टोखामा छ भन्नुभयो त? उहाँले टोखामा किन लिएर जानु, प्रहरीलाई लिएर किन टोखामा जानुभयो त उहाँले त्यसो भए?
कसले टोखामा छ भने? उहाँले जबरजस्ती भ्यानमा हालेर लग्नुभयो। मलाई टोखा लग भनेर म प्रकाश बयकले भनेको हो र? प्रहरीले आफै धरपकड गरेर लगिसकेपछि स्टेरिङ कसको हातमा थियो? प्रकाश बयकको हातमा थियो र पुलिस प्रशासनको हातमा थियो? उहाँले लगेर जानुभयो, के गर्नुहुन्छ त?
अनि
त्यसपछि सुन्नुहोस्, त्यसपछि उहाँ लगिसकेपछि होइन, अब उसलाई प्रकाश बयक भन्ने मान्छे जो एउटा हाम्रो क्याम्पसमा पढ्ने भाइ हो, उसलाई 7-8 महिना अगाडि त गोपाल शाही कहाँ बस्थ्यो भन्ने थाहा थियो, तर उसले त्यो रुम पनि देखायो। त्यो रुममा गइसकेपछि उक्त व्यक्ति मिलेनन्। नमिलिसकेपछि मलाई रङ इन्फर्मेसन दिने, प्रहरीलाई ढाँट्ने भनेर जसरी उसमाथि हातपात गरियो प्रहरी प्रशासनलेबाट। प्रहरी प्रशासन के एउटा निर्दोष व्यक्तिलाई यसरी धरपकड गर्न मिल्छ, यसरी कुटपिट गर्न मिल्छ?
तपाईँहरूले सुन्नु न, तपाईँले जुन होइन क्याम्पसमा पढ्ने नभन्नुहोस् क्या, क्याम्पसमा राजनीति गर्ने भन्नुहोस्। तपाईँहरू क्याम्पसमा राजनीति गर्नुहुन्छ, पढ्नु भएको त खै अहिलेसम्म सुनेको छैन, राजनीति गर्नुहुन्छ भन्ने सुनिन्छ। त जस्तै
किन पढाएको छैन? मेरो तपाईँले सर्टिफिकेट हेर्नुहुन्छ, म सर्टिफिकेट देखाइदिन्छु, हामीले पढाएको छैनौँ।
तपाईँको सुन्नु न, तपाईँहरूले क्याम्पसमा पढ्ने हो भने पढ्ने विद्यार्थीले कहिले राके जुलुस गर्छ? पढ्ने विद्यार्थीले मान्छेलाई मार्छु भनेर ज्यान धम्की दिन्छ?
गरिन्छ, राके जुलुस पनि गर्छौँ, आन्दोलन पनि गर्छौँ, हामी राम्रो कामका लागि आन्दोलन गर्छौँ।
त्यसो भए पढ्ने विद्यार्थीले प्रहरीलाई कुट्छ त?
पढ्ने कुटियो त हिजो, त्यो पढ्ने विद्यार्थी हो।
तपाईँले कुट्नु भएको, तपाईँले हो।
ल हामीलाई धरपकड गरेको कुरामा पनि यो यस विषयमा नजाऊ। जो विद्यार्थीलाई हिजो कुटपिट गरिएको छ, उक्त विद्यार्थी कुन सङ्गठनमा कसरी एक्टिभनेस उसको देखाउन सक्नुहुन्छ तपाईँ? ऊ एउटा विकट ठाउँबाट आएर यो क्याम्पसमा पढ्ने विद्यार्थी हो, होस्टेलमा बस्ने विद्यार्थी हो, जो चाहिँ अस्ति घटेको घटनामा कुनै संलग्नता नै छैन। त्यो एउटा निर्दोष व्यक्तिलाई कुट्न मिल्छ? प्रहरी प्रशासनले कुट्न मिल्छ? प्रहरी के का लागि हो? जनताको सेवा गर्नका लागि होइन, जनतालाई चाहिँ सुरक्षा दिनका लागि होइन, यो देशको, यो राज्यको, यो सरकारको अङ्ग होइन प्रहरी प्रशासन। अनि त्यसरी धरपकड गरी, अपहरण गरी, अपहरण शैलीमा, एउटा आतताई शैलीमा उसलाई चाहिँ पहिला कन्फर्म उसलाई गर्नुपर्छ कि पर्दैन, सोध्नुपर्छ कि पर्दैन, तँलाई थाहा छ कि छैन, होइन?
हो, तपाईँ आफै
उसले थाहा छ भनेर ल हिँड, मलाई चाहिँ प्रहरीलाई सहयोग गर भनेर एक किसिमले लग्नु पाटो एउटा कुरा हो। अपहरण गरेर लगेर त्यसरी गर्न मिल्छ पुलिस प्रशासनले?
किन लगियो त पुलिस प्रशासनले? के का लागि हो पुलिस प्रशासन? जनताको सेवा गर्नको लागि हो कि जनतालाई कुट्नका लागि हो, विद्यार्थीलाई कुट्नका लागि हो त? हो, त्यसका लागि हामीले उसको विद्यार्थीको जो मान्छे निर्दोष छ, जो मान्छे अस्तिको घटनामा पनि संलग्न कुनै पनि छैन, त्यो मान्छेलाई लगेर एउटा रङ इन्फर्मेसन पाएर लगेर कुटपिट गर्नु कतिको निन्दनीय विषय हो।
भनेपछि तपाईँहरूलाई गलत भएको छ, तपाईँहरूलाई प्रहरीले भनौँ गलत गरे जस्तो लाग्छ, सम्बन्धित निकाय छ त, त्यहाँ गएर तपाईँले उजुरी गर्न सक्नुहुन्छ त?
हामीले दिएका छौँ, हामी गइरहेछौँ, त्यो प्रक्रियामा हामी गएका छौँ।
हो, अनि उजुरी गर्ने बाटोतिर लाग्ने कि आन्दोलन गर्नेतिर लाग्ने त?
होइन होइन, प्रक्रिया धेरै हुन्छन्, निर्दोषलाई न्याय दिलाउनका लागि प्रक्रियाहरू धेरै हुन्छन्। हामी कानुनी पाटोमा पनि अगाडि बढिरहेका छौँ। हामीले त्यो एउटा विरोध प्रदर्शन हो हाम्रो, एउटा सडक आन्दोलन एउटा विरोधको एउटा माध्यम हो। हामीले सडक प्रदर्शन गरेर, सडक आन्दोलन गरेर पहिला विद्रोहको हामी यसमा सहमति जनाउँदैनौँ, यो अन्याय भएको छ विद्यार्थीलाई भन्ने किसिमले हामीले हिजो आन्दोलन गऱ्यौँ। हामीले हिजो पनि मानव अधिकार आयोगमा हामीले निवेदन दिएका छौँ र त्यसपछि हामीले एसएसपी कार्यालयमा गएर हामी जिल्ला प्रहरी परिसर काठमाडौँ हाम्रो माइतीघरमा हामीले एसएसपीलाई पनि यो विषयमा चाहिँ गम्भीर ध्यानाकर्षण गराएका छौँ। जो विद्यार्थी उक्त घटनामा संलग्न नै छैन, त्यो विद्यार्थीलाई जसरी पुलिस प्रशासनले किडन्याप गरेर, अपहरण गरेर जसरी कुटपिट गरेको छ, यो विषय एकदमै गम्भीर विषय हो। यसरी विद्यार्थीलाई कुट्न मिल्दैन। यसको चाहिँ कानुनी कारवाही पुलिस प्रशासनले पनि भोग्नुपर्छ भनेर हामीले दबाब दिएका छौँ, हामीले भनेका छौँ। हामी यो बारेमा चाहिँ एकदमै हामी चुप लागेर बस्नेवाला छैनौँ। हामी विद्यार्थीको पक्षमा, हामी विद्यार्थीको न्यायका लागि हामी विद्यार्थी सङ्गठन हो, हामी विद्यार्थीका हक अधिकारका लागि लड्ने सङ्गठन हो।
भनेपछि प्रहरीले
हामी विद्यार्थीलाई अन्याय हुँदा हामी सहेर बस्न सक्दैनौँ। हामीले कानुनी प्रक्रियामा पनि जान्छौँ। यदि कानुनी प्रक्रियामा न्याय मिलेन भने हामीसँग अरू अन्य उपायहरू पनि छन्, होइन? हामीले कानुनलाई नै सिरोपर गर्छौँ, हामी कानुनी प्रक्रियामा गएका छौँ। हामीले आशा गरेका छौँ कि पुलिस प्रशासनबाट जुन ज्यादती भएको छ, यो पुलिस प्रशासनले नै उक्त विद्यार्थीलाई, जो निर्दोष विद्यार्थी हो, उसलाई न्याय पाउनका लागि सहयोग गर्नुहुनेछ भन्ने हामी त्यो आशामा पनि बसेका छौँ र पाउनेछ भन्ने कुरामा चाहिँ यदि पाएन भने हामीले थप अरू कदम पनि चाल्नलाई बाध्य हुनेछ।
तपाईँले सम्बन्धित ठाउँमा उजुरी हालिसकेपछि उजुरी पनि एक ठाउँमा पुगेर त्यसको समाधान हुँदा केही समय लाग्छ होला नि त। तपाईँले उजुरी हाल्ने बिहान अनि बेलुका उजुरी मेरो उजुरी उप सुनवाई भएन भनेर तपाईँ आन्दोलन गर्ने त भने क्या?
ठिक छ, होइन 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 होइन, हामीले सुरुमा चाहिँ आन्दोलन गऱ्यौँ, त्यसपछि हामी आन्दोलन सकिसकेपछि हामी वकिलसँग समन्वय गरेर हामी मानवाधिकार आयोगमा पनि गयौँ, हामी जिल्ला प्रहरी परिसरमा पनि गयौँ।
मेरो प्रश्नै त्यही हो क्या, तपाईँले जुन बाटो गर्नुभयो त्यो सही गर्नुभयो त?
हो,
तपाईँले पहिला आन्दोलन गर्ने कि उजुरी हाल्नु जाने त?
हामीले आन्दोलन पहिला गऱ्यौँ, हामीले आन्दोलन गऱ्यौँ।
त्यही त आन्दोलन हो। मैले अहिले तपाईँले भन्नु नि पढ्ने विद्यार्थीले आन्दोलन गर्छ त पहिला भन्ने खोजेको क्या मेरो कुरा।
सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरो हुन्छ, सुन्नुहोस्, कुनै घटना घट्दाखेरि जसरी त्यो घटना घट्यो, जसरी त्यो अपहरण गरेर एउटा विद्यार्थी, एउटा सामान्य पढ्ने विद्यार्थीलाई जसरी पुलिस प्रशासनले अपहरण गरेर कुटपिट गर्यो, होइन, एउटा निर्दोष विद्यार्थीलाई, त्यो विद्यार्थीले कुटपिट भएको छ भन्ने कुरा त पहिला त समाजले पनि थाहा पाउनु पऱ्यो नि, देशले पनि थाहा पाउनु पऱ्यो नि, पुलिसको ज्यादतीको बारेमा थाहा पाउनु परेन, मिडियाहरूले थाहा पाउनु परेन, त्यसको माध्यम के त हो? हामीले यो ध्यानाकर्षण गराउनको लागि, राज्यको ध्यानाकर्षण गराउनका लागि सुरुमा आन्दोलन गऱ्यौँ। यो एउटा विद्रोह, यो एउटा विरोध हो। त्यसपछि हामी कानुनी प्रक्रियामा पनि गयौँ, हामी मानव अधिकारमा गयौँ, जिल्ला प्रहरी परिसरमा पनि गयौँ। त्यो जाँदै गर्दा यो कुरा जुन घटना घटेको छ, प्रकाश बयकलाई जुन अन्याय भएको छ, त्यो तपाईँहरूले थाहा पाउनुहुन्थ्यो हो। यो सबै मिडियाहरूले पनि र यो देशमा बस्ने सबै जनताहरूले पनि थाहा पाउनुपर्छ, पुलिसको ज्यादती, पुलिसको गुन्डागर्दी पनि थाहा पाउनुपर्छ भनेर हामीले यो आन्दोलन गरेका हौँ।
होइन, तपाईँले आन्दोलन गर्नुभन्दा पहिला सम्पूर्ण नेपालमा जति पनि मिडिया छन् लगभग 90% मिडियामा उहाँको फोटोसहित उहाँलाई प्रहरीले यस्तो गर्यो, यो ठाउँमा बोलाएर यो जुन घटनाक्रम तपाईँले भन्नुभयो त्यो घटनाक्रम उहाँहरूले थाहा पाइ, आम जनताले यो आम संसारमा थाहा पाइ पनि सकेको थियो कि हामीले अझ उहाँ
तपाईँले थाहा पाउनु भएको थियो? तपाईँले थाहा पाउनु भएको थियो?
थाहा पाएको थिएन सर।
कसरी थाहा पाउनु भयो? किन आएन त? हामीले आन्दोलन अरू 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 वस्तुस्थिति थाहा थियो तपाईँहरूलाई?
तपाईँले विज्ञप्ति निकाल्नु भएको छ त, तपाईँले विज्ञप्ति निकालेपछि थाहा हुँदैन भने क्या।
त्यो बाहेकका वस्तुस्थिति थाहा थियो तपाईँलाई?
अरू वस्तु त्यो वस्तु त हामीले जे देख्यो त्यही भन्ने होइन र, हामीले जे देख्यो त्यही गर्ने होइन र।
त्यो विज्ञप्तिमा मात्रै सबै वस्तुस्थिति जुन घटना त्यहाँ घटिया छ, होइन, त्यो सबै कुराको चाहिँ क्ल्यारिफिकेसन तपाईँहरूले पाउनु भएको थियो? त्यो सबै कुरा त आन्दोलन मार्फत जब हामीले कोर्टसभा गऱ्यौँ, आन्दोलनमा जब मैले त्यो कोर्टसभामा चाहिँ यो घटनाको बारेमा सबै विवरण भने त्यसपछि नै थाहा पाउनु हो तपाईँले।
भनेपछि तपाईँहरू एक विद्यार्थी हो नि तपाईँहरू, विद्यार्थीले आम नागरिकलाई असर पर्ने गरी सार्वजनिक बाटोमा आम नागरिकलाई असर पर्ने गरी बाटो जाम बनाएर तपाईँले आन्दोलन जुन तरिकाको राखे जुलुस गर्नुभयो त्यो ठिक हो तपाईँले गरे होइन त?
हजुर हजुर हो,
हामीले त्यही मानिदिनु पर्यो।
होइन। अनि चुप लागेर बस्ने, अन्याय हुँदै गर्दा चुप लागेर बस्ने, विरोध नगर्ने, विरोध गर्न पाउँदैन, यो लोकतन्त्रमा विरोध गर्न पाउँदैन।
एउटा त्यो विरोध गर्न सम्बन्धित ठाउँ होला नि त।
ठाउँ छैन?
ठाउँमा पनि गइरहेछौँ त, हामी ठाउँमा पनि गइरहेछौँ। मैले भने अघि पनि भने, मानव अधिकार आयोगमा हामीले निवेदन दिएका छौँ, हामीले जाहेरी दिएका छौँ।
माइती
जो पुलिसले चाहिँ हाम्रो विद्यार्थीमाथि हिजो कुटपिट गरेको छ,
ल ठिक छ। तपाईँको हिसाबमा जुन प्रहरीले तपाईँको एकजना विद्यार्थीलाई एउटा बहाना बनाएर फोन गरेर यो ठाउँमा आइज, यो फर्म भर्नु छ भनेर बहाना बोलाएर उठाएर टोखा पुर्याएर टोखाबाट दरबार आउने क्रममा जुन तरिकाको उहाँमाथि हिंसा भयो, यो प्रकारको हिंसै भन्नु, उहाँलाई जुन तरिकाको प्रहरीले ज्याजती गर्यो त्यो एकदम गलत छ भन्ने कुरा तपाईँको हिसाब
एकदम गलत, एकदम गलत हो। पुलिस प्रशासनको काम भनेको जनताको सेवा गर्ने हो, जनताको सुरक्षा गर्ने हो, न कि त्यो वर्दीको आडमा कसैमाथि ज्यादती गर्न मिल्दैन पुलिस प्रशासनले।
हो। तपाईँले भर्खरै भन्नुभयो नि प्रहरीको काम भनेको नागरिकको सुरक्षा गर्ने हो।
हो।
नागरिकको सुरक्षा गर्ने माथि तपाईँले हात उठाउनु चाहिँ मिल्छ?
होइन, त्यो विषय सुन्नुहोस् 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 सुन्नुहोस्, म त्यो घटनामा थिइनँ, मलाई त्यो घटनाको बारेमा विवरण सबै थाहा छ।
नागरिकको सुरक्षा गर्ने माथि तपाईँले ठमेला पिटेको हो कि तपाईँले पिटेको हो कि होइन प्रहरीलाई?
तपाईँले मिडियामा के कुरा आयो त्यसका आधारमा चाहिँ तपाईँले एउटा कुनै पनि पर्सेप्सन पनि बनाउन मिल्दैन। त्यो घटना मलाई थाहा छ, म त्यो घटनामा थोरै मलाई समय दिनुहोस्, म त्यो घटना तपाईँहरूलाई भन्न चाहन्छु।
भन्नुहोस्।
हामी करिब 9 बजीतिर अस्कल क्याम्पसको होस्टेलमा हामी विद्यार्थीहरू र हामीसँग जोडिएका सबै विद्यार्थीहरू जो होस्टेलमा बस्छन्, हामी एउटा सामान्य एउटा कोठामा बसेर एउटा अनौपचारिक बैठक भनौँ, हामी कुरा गरिरहेका थियौँ। किनभने तपाईँको चैत्र 5 गते त्रिभुवन विश्वविद्यालयले सोभि चुनावको मिति तय गरेको छ। त्यो सोभि चुनावका लागि हामी यहाँ कसरी चाहिँ आफ्नो विजय हुन सक्छौँ, होइन, अखिललाई विजय गराउन सक्छौँ, किनभने हामीले काम गरेका पनि छौँ विगतमा र भविष्यमा पनि हामी काम गर्छौँ, विद्यार्थीहरूले पनि देखेका छन्। त्यही भएर हामीले जित्नुपर्छ क्याम्पस बनाउनका लागि भनेर त्यो विषयमा हामी छलफल गरिरहेको थियौँ। अनि त्यो छलफल सकिसकेपछि 6जना चाहिँ हाम्रो साथीहरू, अब 6जना साथीहरूले खाना खानु भएको थिएन, होइन, उहाँहरू खाना खान हामी जाउँ न त भनेर जानुभयो। मैले खाना खाइसकेको थिएँ, होइन, मैले जाँदिनँ भने। त्यसपछि उहाँ ठमेल जानुभयो, किनभने यो हाम्रो जुन क्याम्पस छ अमृत क्याम्पस ठमेलमा स्थित छ, तपाईँलाई थाहा छ त्यो कुरा। त्यही भएर खाना खाएर आउँ भनेर 6जना हाम्रा साथीहरू ठमेल जानुभयो। खाना खाएर फर्किँदै गर्दा करिब 11 बजीतिर खाना खाएर फर्किँदै गर्दा होस्टेलतर्फ फर्किँदै गर्दा 2जना पुलिसहरू त्यहाँ आइपुग्नुभयो। हाम्रो आफ्नै विषयमा उनीहरू छलफल गरिरहेको थिए, सोभियत चुनावको विषयमा चाहिँ कसरी जित्ने भन्ने किसिमले अलि उहाँले ठुलो स्वरले चाहिँ अलि बोल्नुहुन्न थियो। एकजना हाम्रो साथीले चाहिँ कसरी जित्ने भन्ने कुरामा चाहिँ बोलिरहनु भएको थियो। अनि पुलिस 2जना पुलिस अचानक आएर ओइ ठुलो ठुलो स्वरले किन बोलेको, होइन, तिमीहरू के गर्न आयो यस्तो भनेर, हुलदङ्गा किन गरेको, ग्रुपमा किन हिँडेको भनेर जबरजस्ती उहाँले बाटो रोक्नुभयो। हेर्नुहोस् है, अब हाम्रा साथीहरूले के भन्नुभयो कि राति ठमेलमा हिँड्न नपाइने हो, हामीले चाहिँ 6जनाले हामीले हिँड्न नपाइने हो, उहाँले चाहिँ त्यो जवाब फर्काउनु भयो। यो जवाब फर्काइसकेपछि पुलिस प्रशासनले त्यसलाई चाहिँ एउटा राम्रो तरिकाले पनि उहाँले जवाब दिन सक्नुहुन्थ्यो। उहाँले के भन्नुभयो, बढी बोल्ने होइन, पुलिससँग बढी बोल्ने, न्यु खोज्ने भन्ने किसिमले चाहिँ उहाँले चाहिँ बोल्नुभयो हो। त्यो त्यहाँ तपाईँको त्यो एउटा जुन पुलिस प्रशासनले बोल्ने शैली हो त्यहाँबाट सुरुवात भएको छ। त्यो घटना चाहिँ जुन त्यो घटना छ जहाँनिर यो विवाद भएको छ त्यहाँनिरको त्यो ठाउँको सीसीटिभी फुटेज पुलिस प्रशासनले उपलब्ध हामीलाई गराएको छैन। त्यो रानीपोखरीको अन्डरमा छ भन्ने हामीले सुनेका छौँ। हामीले रानीपोखरीमा पनि भन्यौँ, हामीले पुलिस प्रशासनलाई पनि हामीले भनेका छौँ, हामीले बारम्बार भनिरहेका छौँ, होइन, तपाईँले एउटा मात्रै सीसीटिभी फुटेज मात्रै बाहिर ल्याउनु भएको छ, जुन सीसीटिभी फुटेजमा त्यो झडप भएको छ तपाईँले त्यो देख्नु भएको छ, मिडियाहरूमा त्यो छरपष्टै छ, जहाँनिर हाम्रो साथीहरूबाट गल्ती भएको छ।
छ
तर त्यो घटनाको रुट कज के हो त, त्यो घटना कसरी घट्न पुग्यो मलाई भन्न दिनुहोस् है, मलाई सकाउन दिनुहोस्।
भन्नुहोस् न, भन्नुहोस्।
त्यो घटनाको रुट कज के हो त्यो पुलिस प्रशासनले पत्ता लगाउनु पर्छ कि पर्दैन? उहाँहरूसँग त्यो जानकारी छ, तर उहाँहरूले लुकाइरहनु भएको छ। हामीले बारम्बार भनिरहेका छौँ त्यो घटना कसरी घट्यो, कहाँनिरबाट त्यो सुरुवात भएको छ, त्यो घटनालाई चाहिँ त्यो सीसीटिभी फुटेज पनि बाहिर ल्याउनुहोस्, हामीले बारम्बार भनिरहेका छौँ। तर उहाँहरूले ल्याउन खोज्नु भएको छैन, किनभने हाम्रा साथीहरूले पुलिस दुईजना जुन पुलिस हुनुहुन्थ्यो ड्युटीमा खटिरहनु भएका, होइन, दरबारमार्गको क्युआरटी क्विक रिस्पोन्स टिमको दुईजना पुलिसहरू हुनुहुन्थ्यो, उहाँसँग हाम्रो स्थायी कमिटी सदस्य कमरेड कमलराज जोशी, जसमाथि चाहिँ जुन आरोप चाहिँ लगाइरहेको छ, जसरी मिडियाबाजी उहाँ विरुद्ध भइरहेको छ, जसरी राजनीतिकरण भइरहेको छ, उहाँले म जिम्मेवार व्यक्ति हो, होइन, तपाईँहरू हाम्रो साथी हो, होइन, तपाईँहरूलाई हामी सम्मान गर्छौँ, होइन, हामीलाई आफ्नो बाटो हिँड्न दिनुहोस्, होइन, तपाईँहरूसँग हाम्रो कुनै पनि दुश्मनी केही पनि छैन भनेर हात जोडेर उहाँसँग माफी माग्नु भएको छ, होइन।
तर त्यो गर्दा गर्दै पनि पुलिसले चाहिँ उहाँले चाहिँ दुर्व्यवहारै गर्नुभएको छ। हो, यो सिसिटिभी फुटेज जुन छ हामीले बाहिर ल्याउनुहोस् भनेर भनेका छौँ, तर त्यो सिसिटिभी फुटेजमा क्लियर स्पष्ट के छ भनेपछि हाम्रा साथीहरूद्वारा यो घटना जुन छ त्यहाँनिरको त्यो पछिको घटेको घटना, त्यो घटना घट्नुभन्दा अगाडि धेरै नै उहाँले कोसिस गर्नुभएको छ। अनि सुन्नुहोस्, त्यो त्यहाँनिर चाहिँ फेरि हाम्रो कमलराज जोशीले त्यो घटनालाई चाहिँ अब बढाउन नदिनका लागि उहाँले संयमता अपनाएर उहाँले के गर्नुभयो भनेपछि जानुभयो होइन। त्यसपछि फेरि पनि उहाँहरूले पुलिसले हामीले फलोअप गर्दै हाम्रा साथीहरूलाई फलोअप गर्दै आउनुभयो होइन। तिमीहरू बढी भएको, तिमीहरूले हामीलाई चाहिँ के अन्डर एस्टिमेट गरेको होइन। उहाँले चाहिँ त्यो वर्दी जुन लाउनु भएको थियो त्यसको चाहिँ आडमा होइन, हामीले जे पनि गर्दा हुन्छ, हामीले जे पनि गर्दा हुन्छ भन्ने किसिमले चाहिँ फेरि आएर चाहिँ हिँडिरहेको मान्छेलाई बाटोमा रोकेर हात समाएर होइन, त्यो कलर समाएर चाहिँ जसरी उहाँले चाहिँ दुर्व्यवहार गर्नुभयो होइन। फेरि एउटा कुरो म तपाईँलाई मैले जोड्न चाहेँ, कमलराज जोशीले त्यो घटना घट्छ भन्ने एउटा उहाँले सायद आशंका पाउनु भएको थियो कि त्यो भान उहाँलाई भएको थियो कि उहाँले चाहिँ त्यो घटना नघटोस्, यस्तो नहोस्, हामी पुलिस प्रशासनसँग लड्न चाहँदैनौँ होइन, उहाँसँग विवाद पनि गर्न चाहँदैनौँ भनेर सोह्रखुट्टेको पुलिस प्रशासनलाई उहाँले इन्फर्म पनि गराउनु भएको थियो, यस्तो यस्तो भइरहेको छ।
तपाईँ जुन
सुन्नुहोस् है, फेरि त्यो भ्यान, त्यो जुन सिसिटिभी फुटेज बाहिर आएको छ त्यो भ्यान पनि पुलिस प्रशासनको जो सोह्रखुट्टेको हो देख्नु भएको छ नि, भ्यान आएको छ। भ्यान आएर पनि त्यहाँनिर चाहिँ उहाँले ल के भयो भनेर सोध्नुभयो, केही पनि भएको छैन त्यहाँसम्म पनि होइन। त्यो एउटा जिम्मेवार व्यक्तिले गरेको देखिन्छ नि प्रष्टै, भ्यान बोलाएर भ्यान आएको छ।
तपाईँको नेता, तपाईँ जसलाई नेता भनिरहनु भएको छ नि कमलराज जोशी, कमलराज जोशी कस्तो मान्छे भन्ने कुरा आम सञ्चार माध्यमले छर्लङ्ग पारिसकेको छ क्या।
सञ्चार माध्यमको तपाईँ कुरा नगर्नुहोस्, के छर्लङ्ग पारेको छ,
सुन्नु, केही समय अगाडि विकास राईमाथि ज्यान मार्ने धम्की उहाँले दिएको हो कि होइन? ज्यान मार्ने प्रयास गरे हो कि उहाँले?
कहाँ छ प्रमाण?
सर प्रमाण त आम सञ्चार माध्यमले लेखाएको छ त।
आम सञ्चार माध्यमले के लेखेका छन् त्यो आधारमा हुन्छ।
आम खेम सिंहमाथि ज्यान मार्ने खेम सेन्जुरलाई पनि, सरी, खेम सिंहमाथि पनि ज्यान मार्ने प्रयास गरे हो।
ल सुन्नुहोस्, आम सञ्चार माध्यमको कुरा गर्दै हुनुहुन्छ तपाईँ, सुन्नुहोस् है, सञ्चार माध्यमको म कुरा गर्छु।
ठमेला प्रहरीमाथि कुटपिट गरे पनि उहाँकै नाममा छ। भनेपछि तपाईँ उहाँलाई नेता मान्दै हुनुहुन्छ भनेपछि के तपाईँ आफै उहाँले कसरी प्रहरीलाई संयमता भएर जाउँ भनेर उहाँले कसरी भन्नुभयो होला भने त आम सञ्चार माध्यम कसरी बुझ्ने त भन्नु न तपाईँ,
ठिक छ, ठीक छ, ठीक छ, ठीक छ। तपाईँको म यो प्रश्न को उत्तर दुई तरिकाले दिन चाहन्छु।
ल भन्नु न।
पहिलो कुरो, सञ्चार माध्यममा आएको छ भन्नुभयो, सञ्चार माध्यममा के के आएको छ त्यस आधारमा पर्सेप्सन अहिले जनताले बनाइरहेका छन्। म सामाजिक सञ्जालमा, सोसियल मिडियामा, अनलाइन मिडियाहरूमा जे समाचार आइरहेछ त्यसको आधारमा चाहिँ जनताले अहिले पर्सेप्सन आफ्नो बनाइरहेको छन् होइन। अस्ति भर्खरकै घटना जुन पुलिस कुटपिटको घटना तपाईँले जोड्नुभयो, त्यो घटनामा पनि जसरी अनलाइन खबरले, रातो पार्टीले, अरू अनलाइन मिडियाहरूले जसरी मिडियाबाजी गरेका छन् नि, जसरी भ्रामक न्युजहरू फैलाइरहेका छन् नि, जस्तै म तपाईँलाई उदाहरण दिन चाहन्छु, कमलराज जोशीलाई नै पूर्व सोभि सभापति भन्नुभएको छ, एक त्यो गलत कुरा हो होइन। यो कुरा उहाँले अनुसन्धान नगरिकन लेख्नु भएको छ। दोस्रो, ती पीडित पुलिसहरू छन् आइसियुमा, ट्रमा सेन्टरमा, वीर हस्पिटलमा ट्रमा सेन्टरमा भर्ना भएका छन् भन्नुभएको छ। जानुभएको छ, पुलिसलाई भेट्न जानुभएको छ, आइसियुमा भर्ना भएको छ, त्यसको प्रमाण छ उहाँसँग। उहाँ पुलिस दुईजना पुलिसलाई कुनै पनि मिडिया भेट्न पनि गएको छैन। तथ्यहीन समाचार उहाँले
सर पीडित प्रहरीलाई त भेट्न अरूले दिँदै दिँदैन कसरी जाने त भने क्या
सम्प्रेषण गर्नुभएको छ। सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस् न, किन भेट्न मिल्दैन? मिडियाहरूले भेट्न मिल्दैन? तपाईँहरूले भेट्न पाउनुहुन्न? तपाईँहरूले कहाँ जानलाई मनाइ छ तपाईँहरूलाई भन्नुहोस् त? तपाईँहरूसँग कार्ड भयो भने तपाईँहरूले कहाँ जान पाउनुहुन्न?
तपाईँ आम मान्छेले राज्यको चौथो अङ्गले केही पनि नबुझिकन लेख्छ होला,
अनि सुन्नुहोस्, घटनास्थलमा नगइकन, सम्बन्धित ठाउँमा नगइकन किन समाचार लेख्नुहुन्छ त? अरूले भनेको भरमा समाचार लेख्ने हो त?
राज्यको चौथो अङ्गले केही पनि नबुझी लेख्छ होला सर।
यो देखिएको छ, देखिएको छ। सुन्नुहोस्, मैले फेरि प्रसङ्ग जोड्दै थिएँ। अर्को कुरो आइसियुको कुरा मैले जोडेँ होइन। अनि जसरी औँला घोच्या छ भन्नुहुन्छ होइन, त्यो कुराहरू पनि एकदम भ्रामक छ। हो, यस्ता कुराहरू, धेरै कुराहरू यस्ता छन् जुन चाहिँ सञ्चार माध्यमले लेखेका छन्। उहाँले चाहिँ वस्तु स्थिति के हो त्यो अध्ययन नगरिकन जसले जे भन्यो, उहाँले जे सुन्नुभयो र अरू अनलाइन मिडियाले के हाले त्यसलाई नै कपी पेस्ट गर्दै आफ्नो मिडियामा पनि उहाँले चाहिँ यो सञ्चालन गरिरहनु भएको छ र समाचार सम्प्रेषण गरिरहनु भएको छ। हो, यसका आधारमा चाहिँ जनताले पनि पर्सेप्सन बनाइरहेका छन्। यो गलत छ, यो सच्याउनुपर्छ। त्यसका लागि पनि अब जुन यो सरकारले, यो गठबन्धनको सरकार छ जुन, जसरी यो सरकारले यो सामाजिक सञ्जाललाई नियमन गर्नका लागि र नियन्त्रण गर्नका लागि जुन विधेयक पास गर्नुभएको छ, हो यो पास पनि हुनुपर्छ म भन्ने ठाउँमा म पुगेको छु क्या यसका लागि।
तपाईँ अहिले तपाईँको सरकार छ, तपाईँ त भनिहाल्नुहुन्छ नि भने क्या।
होइन, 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 त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। यो जुनसुकै सरकार आउँदाखेरि पनि सामाजिक सञ्जालले किनभने भ्रामक न्युजहरू फैलाएर, तथ्यहीन कुराहरू फैलाएर होइन, जुन कुरामा कुनै सत्यता छैन, सत्य तथ्यलाई छानबिन नगरिकन। तर तपाईँले भन्नुभयो न्युज मिडिया भनेको राज्यको चौथो अङ्ग हो। राज्यको चौथो अङ्ग जस्तो हो एउटा मिडियाले सत्य तथ्य छानबिन नगरिकन अरूले के लेखेको हो त्यसलाई नै चाहिँ सही कुराहरू ठानेर चाहिँ जसरी भ्युजका लागि भनौँ न, भ्युजका लागि, भ्युज बढाउनका लागि, आफ्नो व्यापारका लागि जसरी चाहिँ यो समाचारलाई सम्प्रेषण गरिरहनु भएको छ, त्यो गलत छ।
होइन, तपाईँलाई त्यस्तो गलत लाग्छ भने सम्बन्धित निकाय छ त उजुरी हाल्नलाई, तपाईँ किन जानुहुन्न त क्या?
हो, यो सच्याउनु पर्छ भन्ने मेरो थट हो क्या। ठिक छ, अब हामी जान्छौँ, हामीलाई परेको छ र हामी जान्छौँ होइन।
हो
हामी प्रेस काउन्सिलमा पनि जान्छौँ। जो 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 यो सबै हुन्छ। जति पनि मिडियाहरूले चाहिँ भ्रामक कुराहरू फैलाइरहेका छन्, कुनै प्रमाण नभइकन, कुनै तथ्य नभइकन जसरी भ्रामक मिडियाहरू, भ्रामक न्युजहरू फैलाइरहेका छन्, हो यसका लागि हामी लड्छौँ, हामी जान्छौँ, सम्बन्धित ठाउँमा हामी जान्छौँ। त्यो बेला आउँछ, त्यो समय आउँछ।
भनेपछि अबको विकल्प के त? अहिले तपाईँले भन्दै गर्नुभएको थियो ठमेलमा उसको के अरे सोह्रखुट्टेको भ्यान आइसकेपछिको घटना हामी राख्ने पाएको छैनौँ उहाँको। फेरि मलाई सोह्रखुट्टेको भ्यान आइसकेपछि के के भयो म त्यो पनि भनिदिनु त मलाई।
हो, सोह्रखुट्टेको भ्यान आयो, त्यति बेला पनि त्यो घटनालाई साम्य पार्नका लागि हाम्रा साथीहरूद्वारा धेरै कोसिस पनि भयो। त सुरुमा चाहिँ प्रहरीले नै, तपाईँले देख्न सक्नुहुन्छ, त्यसमा स्पष्ट देखिन्छ, सिसिटिभीमा पनि स्पष्ट देखिन्छ। यो कुरा मैले ढाँट्न खोजेको होइन, मैले छल्न खोजेको होइन। सुरुमा प्रहरीले नै होइन फलोअप गर्दै गइसकेका थिए ती, तपाईँले देख्न सक्नुहुन्छ, स्पष्ट देखिन्छ। 6 जना हाम्रो साथीहरू, ती 6 जना साथीहरू गइसकेका थिए। फेरि पछाडिबाट आएर त्यतिन्जेलसम्म केही पनि भएको थिएन, सामान्य एउटा विवाद भएको थियो। सोह्रखुट्टेको भ्यान आएर त्यो मिलिसकेको थियो। फेरि उहाँले चाहिँ फेरि दुईजना फेरि उहाँ दगुरेर गएर फेरि एकजना दुईजनालाई उहाँले हातपात गर्नुभएको छ, त्यो देखिएको छ।
प्रहरीले हातपात गर्यो
प्रहरीले हातपात पछाडिबाट गर्नुभएको छ, त्यो हेर्नुहोस् तपाईँले, त्यसमा देखिन्छ क्या। हो, त्यसपछि त्यो घटना घटेको छ। त्यही भएर कुनै पनि घटना घट्नु केले घट्छ त, त्यसको रुट कज त पत्ता लगाउनु पर्यो नि त।
होइन, प्रहरीले त समुदाय होला।
न्युज मिडियाले त्यो पनि त हेर्नु पर्यो। तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने, तपाईँले त्यो घटना जसरी घट्न पुग्यो, मैले भने छाया सेन्टर अगाडि जुन त्यो सुरुमा विवाद भएको थियो हाम्रा साथीहरूको र पुलिस, दुईजना पुलिसको, त्यहाँनिरको तपाईँले सिसिटिभी फुटेज प्राप्त गर्नका लागि सम्बन्धित निकायमा जानुहोस्। त्यो सिसिटिभी फुटेज रानीपोखरीको प्रशासनको अन्डरमा छ। हो, त्यो सिसिटिभी फुटेज तपाईँले बाहिर ल्याउनुहोस्, त्यो मिडियामा ल्याउनुहोस्। त्यसपछि छर्लङ्ग छरपष्ट हुन्छ कि यसमा पुलिस प्रशासनको कमजोरी छ। म गल्ती भन्दिनँ, उहाँहरूको कमजोरी छ। त्यो कमजोरीको कारणले त्यो घटना घटेको छ। प्रहरी प्रशासनले पनि दादागिरी गर्न मिल्दैन नि। प्रहरी प्रशासनले पनि कसै पनि जनतामाथि त हामी बर्दिला छौँ, जे गरे पनि हुन्छ, त्यो स्वतन्त्रता छैन नि त।
भनेपछि प्रहरीले सम्झाउन खोज्दा सानो ठुलो स्वर त भइहाल्छ, किनभने सबैको स्वभाव एउटै हुँदैन क्या।
हजुर हजुर,
ठमेलमा हिँड्ने एकता, ठमेलमा राति रातिको विषयमा ठमेलमा हिँड्दाखेरि सबै एउटै मनसायका हुन्छन् भन्ने हुँदैन।
हुँदैन।
तपाईँहरूको विद्यार्थीलाई सम्झाउन खोजिरहँदा हातै हाल्न पर्ने त होइन होला नि त।
होइन, मैले भने अघि पनि मैले भने त्यो घटना घट्नुभन्दा अगाडि होइन धेरै नै साम्य भएर हाम्रा साथीहरू धेरै नै साम्य भएर संयमता अपनाएर त्यो प्रहरीसँग हामीले लड्नु हुँदैन, किनभने प्रहरी हाम्रै लागि हो, प्रहरी जनताकै सुरक्षाका लागि हो। हात जोडेर बिन्ती गरेर तपाईँहरू हामीसँग नगर्नुहोस् होइन, यो विवाद नगरौँ, सामान्य कुरा हो होइन, यसलाई नलम्ब्याउँ भनेर बिन्ती गर्दा गर्दै पनि फेरि पछाडिबाट आएर जसरी उहाँले छोप्न खोज्नुभयो, लग्न खोज्नुभयो होइन, त्यो त सही हुँदैन नि त। त्यो घटना त्यसरी घट्यो, अब त्यो घट्नु हुन्थेन भन्ने कुरामा मलाई पनि त्यो दुईमत छैन होइन, प्रहरीमाथि पनि कुटपिट गर्न मिल्दैन होइन, त्यो घटना घट्यो, तर त्यो घटना घट्यो, प्रहरीमाथि कुटपिट भयो होइन भन्ने कुरालाई मात्रै अन्डा मिडियाहरूले ल्याउनु भएन नि होइन। हाम्रो मात्रै त्यसमा कमजोरी छैन नि। कुनै पनि घटना घट्नु पूर्व दुइटै पक्षको चाहिँ केही न केही कमजोरी रहेको हुन्छ, यो कुरालाई पनि मिडियाहरूले बाहिर ल्याउनुपर्छ भन्ने कुरा हो।
भनेपछि अब हिजो त फेरि कमलराज जोशीलाई पक्राउ पूर्जी जारी गरेर फेरि लिएर गयो, प्रहरीले लिएर गयो।
हजुर, हो,
अब के लाग्छ तपाईँलाई, अबको बाटो के त?
होइन, अब ठिक छ। यो कमलराज जोशीलाई हिजो होइन अस्ति 30 गते पक्राउ पुर्जी आएको छ।
अस्ति पक्राउ पूर्जी जारी गरेर
उहाँ पक्राउ पुर्जी आइसकेपछि उहाँ एउटा जिम्मेवार मान्छे हो, अखिलको स्थायी कमिटी सदस्य हो होइन, म जिम्मेवार मान्छे हो, ठिकै छ। अब अस्तिसम्म उहाँ विरुद्धमा पक्राउ पुर्जी आएको थिएन, किनभने प्रहरी प्रशासनले नै उक्त जुन सिसिटिभी फुटेज छ त्यो बाहिर आइसकेपछि होइन त्यसमा हेर्नुभयो, कमलराज जोशीले त स्पष्ट 5 जनालाई र पुलिसलाई पनि दुइटैलाई सम्झाइरहेको, नगर झगडा नगर भनेर आफ्नै साथीमाथि पनि उहाँले हातपात गर्नुभएको छ होइन, आफ्नै साथीहरूलाई आफ्नै भाइहरूलाई नगर तिमीहरू झगडा नगर भनेर सम्झाइरहनु भएको छ, पठाइरहनु भएको छ होइन। त्यो त एउटा जिम्मेवार मान्छेले गरेको त्यहाँ स्पष्ट देखिन्छ नि होइन। त्यो सिसिटिभी फुटेजमा कमलराज जोशीले खेलेको भूमिका होइन, त्यो झगडालाई साम्य पार्न खेलेको भूमिका प्रहरी प्रशासनले जब हेऱ्यो त्यसपछि उहाँ विरुद्ध कुनै पनि मुद्दा चलेन, उहाँ विरुद्ध पक्राउ पुर्जी आएन होइन। नआइसकेपछि जसरी मिडियाबाजी भयो, एउटा अखिलका नेता होइन सरकारको आडमा उन्मुक्ति पाए भनेर मिडियाबाजी भयो होइन, त्यसमा कुनै पनि हामीले कसैलाई पनि त्यसरी चाहिँ हामीले भनेका पनि छैनौँ होइन। प्रहरी प्रशासनले आफै नै सीसीटीभी फुटेज हेरिसकेपछि उक्त हाम्रो कमलराज जोशीको त्यसमा दोष नदेखिसकेपछि, उहाँ निर्दोष देखिसकेपछि उहाँले आफैले उहाँ विरुद्धमा मुद्दा दर्ता गर्नु भएको छैन। र त्यसपछि जसरी मिडियाबाजी भयो, त्यो मिडियाबाजी भयो, मिडियाबाजी भइसकेपछि फेरि होइन एउटा मिडियाले दबाब दिनुभयो होइन, मिडियाको दबाबबाट अहिले के छ भने यो पनि विडम्बनाको कुरा हो। मिडियाको दबाबबाट कुनै पनि मान्छेलाई यसरी होइन उसको गल्ती छ कि छैन मिडियाले तय गर्ने हो कि न्यायालयले तय गर्ने हो? त्यो पुलिस प्रशासनले इन्भेस्टिगेसन गर्ने हो र न्यायालयले न्याय दिने हो, मिडियाले तय गर्ने हो।
भनेपछि मिडियाले गर्दा कमलराज जोशी पक्राउ परे तपाईँको हिसाबमा, होइन त?
एकदम यसमा दुई मत छैन, यसमा स्पष्ट छ। जसरी उहाँले उहाँ विरुद्धमा पक्राउ पूर्जी जारी भएन, सुन्नुहोस् है, उहाँ विरुद्धमा पक्राउ पूर्जी जारी किन भएन? पुलिस प्रशासनले भिडियो हेर्नुभयो, उहाँको गल्ती देखिएन, उहाँले छुटाइरहेको देखिया छ, स्पष्ट देखिएको छ। गल्ती नगर्ने मान्छे समूहमा हिँडिरहेको छ भन्दैमा उस विरुद्ध पनि पक्राउ पूर्जी जारी गर्नु हुँदैन भन्ने कुराहरू प्रहरी प्रशासनले बुझेर उहाँ विरुद्धमा मुद्दा दायर गर्नु भएन, मुद्दा चलेन। त मुद्दा नचलिसकेपछि जसरी मिडियाबाट धेरै मिडियाहरू होइन, तपाईँहरूलाई पनि थाहा छ, सुन्नुभयो देख्नुभयो होइन, जसरी मिडियाले यसलाई चाहिँ मिडियाबाजी गर्यो, राजनीतिकरण गर्यो क्या, यो राजनीतिकरण गर्न आवश्यक थिएन। यसलाई चाहिँ हामीले सङ्गठनसँग जोड्नुपर्ने, पार्टीसँग जोड्नुपर्ने, राज्यसँग जोड्नुपर्ने, सरकारसँग सत्तासँग जोड्नुपर्ने आवश्यक थिएन नि। यो प्रहरी प्रशासनले आफ्नो विवेक प्रयोग गरेर उहाँ विरुद्धमा मुद्दा नचलाएको हो। अब यसलाई यसरी चाहिँ भ्रामक तरिकाले मिडियाबाजी गरियो नि, एउटा दबाब दिइयो नि, हो। त्यसका कारणले संसदमा पनि तपाईँले देख्नुभयो चारजनाले आवाज उठाउनुभयो, उहाँले पनि तथ्य बिना संसदमा बोल्नु भएको छ, कुनै प्रमाण छैन उहाँसँग होइन। एउटा कुरो जाँड खाएर भन्ने कुराहरू युज गर्नु भएको छ संसदमा, त्यो प्रमाण छ कि? हाम्रा साथीहरू कसैले पनि, म तपाईँलाई भन्छु होइन, जसरी कमलराज जोशीलाई जाँड खाएर त्यो प्रहरी कुटपिट भनेर भन्नुभएको छ संसदमा, उहाँले जाँड कहिले खानुहुन्न। मैले उहाँसँग सङ्गत गरेको 6 वर्ष भयो, 6 वर्षभन्दा पनि बढी भयो, मैले अहिलेसम्म पनि उहाँ जाँड खाएको मैले अहिलेसम्म त्यो रक्सी खाएको मैले देखेको छैन। उक्त शब्द संसदमा प्रयोग भएको छ, त्यो तथ्यहीन कुराहरू अरूले भनेका कुरा भनेको आधारमा चाहिँ उहाँले बोल्नु भएको छ होइन, त्यो त गलत हो नि त सरासर। किनभने त्यो न्युजमा त्यही आयो, मिडियाहरूमा त्यही आयो, मिडियामा जे आयो मान्छेले चाहिँ त्यसलाई नै पर्सेप्सन बनायो कि, त्यसलाई नै सत्य माने कि हो। त्यसका कारणले मिडियाले चाहिँ सत्य तथ्य छानबिन गरेर गर्नुपर्छ। हो, मैले तपाईँले भन्नुभएको कमलराज जोशी मिडियाले गर्दा छोपिनु भएको हो भनेर भन्नुभयो नि, मिडियाले गर्दा दबाब सिर्जना भयो, संसदमा यो कुरा उठ्यो, संसदमा कुरा उठिसकेपछि गृहमन्त्रीको कन्सर्नको विषय भयो, उहाँले पनि एउटा कुरा भन्नुभयो होइन।
होइन, संसदमा त कुरा उठिहाल्छ नि भने सुन्नु न, बाटोमा हिँड्ने प्रहरी सुरक्षित छैनन् भने आम नागरिक कसरी सुरक्षित हुन्छ क्या तपाईँहरूबाट?
त्यसपछि फेरि उहाँ,
अनि संसदमा कुरा उठ्दैन त?
मैले यो कुराको उत्तर मैले पहिले पनि दिइसकेको छु होइन, मैले भनिसकेको छु, सबै घटनाको विवरण भनिसकेको छु, यो घटना कसरी घट्यो होइन, यो सबै कुराहरू मैले भनिसकेको छु।
ए
त्यो क्वेसनलाई फेरि तपाईँ नदोहोऱ्याउनुहोस् होइन। कमलराज जोशीको विरुद्धमा जसरी फेरि पक्राउ पूर्जी जाहेर भयो नि, उहाँलाई निर्दोष देखेर उहाँले छुट्याइरहनु भएको देखेर प्रहरीले मुद्दा दर्ता गरेन, नगरिसकेपछि त्यो मिडियाबाजी भयो, मिडियाबाजी भएपछि एउटा दबाब सिर्जना भयो होइन, भ्रामक कुराहरू फैलाउनु भयो, उहाँ विरुद्ध फेरि अस्ति भर्खर 30 गते पक्राउ पूर्जी जारी भयो। अब हेर्नुहोस् है, पक्राउ पूर्जी जारी भइसकेपछि कमलराज जोशीले ठिक छ, अब म विरुद्धमा पक्राउ पूर्जी जारी भयो, म प्रहरीलाई इन्भेस्टिगेसनको लागि म सहयोग गर्न तयार छु भनेर आफै उहाँले चाहिँ पुलिस प्रशासन समक्ष आफै नै उहाँले के गर्नुभयो भन्दाखेरि जानुभयो, सरेन्डर गर्नुभयो। किनभने म जिम्मेवार मान्छे हो, यदि म माथि कुनै मुद्दा लागेको छ भने मैले प्रहरीलाई सहयोग गर्नुपर्छ, मैले राज्यलाई सहयोग गर्नुपर्छ, सत्य तथ्य के हो यो कुराको चाहिँ उहाँहरूले चाहिँ फैसला गर्नु नै हुनेछ भनेर आफै उहाँ जानुभएको। यो कुरालाई पनि तोड मतोड गरेर प्रहरीद्वारा कमलराज जोशी गुन्डागर्दीका नाइके होइन, प्रहरी कुटपिट गर्नेका नाइके पक्राउ भनेर फेरि मिडियामा चाहिँ त्यस्ता कुराहरू आएको छन् होइन। यी कुराहरू सबै तथ्यहीन छन्, यी कुराहरू कुनै प्रमाण छैन होइन। यस्ता कुराहरू म अनलाइन मिडियाहरू, सोसल मिडियाहरू, जति पनि यस्ता मिडियाहरू जो प्रमाण बिना जति यस्ता समाचारहरू सम्प्रेषण गर्ने गर्छन्, म तपाईँहरूलाई पनि के विनम्र आग्रह गर्न चाहन्छु भने तपाईँ घटनास्थलमा जानुहोस्, घटनास्थलको विवरण लिनुहोस् होइन, खोज अनुसन्धान गर्नुहोस् र प्रमाण पनि जुटाउनुहोस्। प्रमाण जुटाइसकेपछि उक्त समाचार छाप्नुहोस्। किनभने चौथो अङ्ग भन्नुभयो नि, विश्वसनीयताको कुरा हुन्छ क्या। अब अहिले मिडियाहरूलाई विश्वसनीयतामाथि पनि प्रश्न उठेको छ क्या।
भनेपछि होइन, अब भनेपछि कमलराज जोशीलाई पक्राउ त गर्यो, अब उहाँलाई दोषी देखाएर प्रहरीले उहाँलाई छोडेन भने अब तपाईँहरूको बाटो के त?
प्रहरीले दोषी देखाउने होइन, प्रहरीले अनुसन्धान गर्ने हो, न्यायालयले दोषी देखाउने हो, निर्दोषी देखाउने हो।
अनुसन्धान गरेर न्यायालयले दोषी देखायो
न्यायालयले दोषी देखायो भने हाम्रो भन्नु केही पनि छैन, किनभने न्यायालय सबैभन्दा ठुलो, सबैभन्दा माथि हो। हामी अदालतको निर्णयलाई मान्दैनौँ हामी भन्न मिल्दैन, होइन। यो लोकतन्त्रमा सबैभन्दा यो बलियो पक्ष नै के हो भने अदालत सबैभन्दा माथि हुन्छ, कानुन सबैभन्दा माथि हुन्छ, होइन। कानुनले चाहिँ कुनै पनि समाचारका भरमा निर्णय लिनु हुँदैन, उहाँले तथ्य हेर्नुहुन्छ, उहाँले छानबिन गर्नुहुन्छ, प्रमाण हेर्नुहुन्छ, त्यसका आधारमा उहाँले निर्णय लिनुहुन्छ, एउटा फैसला सुनाउनुहुन्छ, त्यसलाई हामी स्वीकार गर्छौँ। दोषी देखाउनु भयो भने स्वीकार गर्छौँ, निर्दोषी देखाए पनि स्वीकार गर्छौँ। हामी न्यायालयको विपक्षमा जाँदैनौँ,
भनेपछि दोषी देखायो भने तपाईँहरू हिजो जस्तै राकेश जोशीबाले चाहिँ सडक अवरुद्ध गर्नुहुने, न्यायालयमा विश्वास गर्नुहुन्छ
होइन। हामी न्यायालयमा विश्वास गर्छौँ, हामी कानुनमा विश्वास गर्छौँ, हामी न्यायालयमा विश्वास गर्छौँ, हामी अदालतमा विश्वास गर्छौँ, होइन। उहाँले तथ्य हेर्नुहुन्छ, उहाँले प्रमाण हेर्नुहुन्छ, त्यसका आधारमा उहाँले एउटा जजमेन्ट दिनुहुन्छ, त्यसलाई हामी स्वीकार गर्छौँ। प्रधानमन्त्रीले स्वीकार गर्नुपर्छ, हामीले स्वीकार नगर्ने कुरा हुँदैन।
भनेपछि अन्तमा के भन्न चाहनुहुन्छ त?
अन्तमा म के भन्न चाहन्छु भने हाम्रा साथीहरू जसरी चाहिँ साथीहरू विरुद्धमा जसरी भ्रामक कुराहरू, होइन, तिललाई पहाड बनाएर जसरी मिडियाहरूद्वारा, होइन, यो सानो घटना हो, सानो घटनालाई जसरी मिडियाबाजी गरेर ठुलो बनाइयो, राष्ट्रिय इस्यु बनाइयो, यो आवश्यक थिएन। तपाईँहरूले पनि खोज अनुसन्धान गर्नुहोस्, तथ्य हेर्नुहोस्, प्रमाण हेर्नुहोस्, त्यसका आधारमा न्युज छाप्नुहोस्, होइन। किनभने तपाईँको कारणले कोही पनि निर्दोष व्यक्ति या मिडियाको कारणले कोही पनि निर्दोष व्यक्ति जनताको नजरमा, जनताको आँखामा दोषी साबित नहोस्, म त्यति नै भन्न चाहन्छु, होइन। अनि सरकारलाई पनि, न्यायालयलाई पनि यो उक्त घटनाको खोज अनुसन्धान गरी, होइन, एउटा निर्णयमा पुग्नुहोस्, त्यो पनि म चाहन्छु। र अर्को कुरा, जुन हिजोको घटना घट्यो, त्यो हिजोको घटना, अस्तिको घटना, अस्ति रातिको घटना, होइन, हिजो हामीले त्यसका विरुद्धमा एउटा प्रदर्शन पनि गऱ्यौँ र जो विद्यार्थी प्रकाश बयक भन्ने अस्कल क्याम्पसको विद्यार्थी, उसलाई न्याय पाउनुपर्छ, हामी उसको न्यायको लागि लड्छौँ भन्ने कुराहरू भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you so much.